लक्ष्य सत्य तथ्यको, रफ्तार सामाजिक उत्तरदायित्वको। नमस्कार, म अनुपा दुवाडी। समय हो न्युज 7 को सुरुवातमा सरकार र आन्दोलनरत संघीय लोकतान्त्रिक मोर्चा बीचको वार्ताको न्युज। विभिन्न माग राख्दै सरकार विरोधी आन्दोलनमा रहेको उपेन्द्र यादव नेतृत्वको संघीय लोकतान्त्रिक मोर्चा र सरकार बीच भएको वार्ता सकारात्मक रहेको दुवै पक्षले दावी गरेका छन्। शान्ति कोषको सचिवालय बबरमहलमा बिहिबार भएको द्विपक्षीय वार्ता सकारात्मक भए पनि कुनै निर्णयमा भने पुग्न सकेन। सरकारी वार्ता टोलीका सदस्य एवं सूचना तथा संचार मन्त्री माधव प्रसाद पौडेलले वार्ता सकारात्मक रूपमा अघि बढेको भन्दै वार्ताबाटै समस्याको समाधान हुने विश्वास व्यक्त गर्नुभयो।
सङ्घीय लोकतान्त्रिक मोर्चा नेपालका प्रतिनिधिहरूसँग, पदाधिकारीहरूसँग हामीले वार्ता गऱ्यौँ। थाहा भइहाल्छ तपाईँहरूले, वार्ता अत्यन्त सौहार्दपूर्ण रूपमा भयो। उहाँहरूले उठाउनुभएका बुँदागत रूपमा मागहरूको सम्बन्धमा हामीले छलफल गऱ्यौँ, बुँदागत रूपमा नै गऱ्यौँ र उहाँहरूले उठाउनुभएका मागहरूमध्ये कतिपय सरकारले सम्बोधन गर्ने कारवाही प्रारम्भ भइसकेका छन्। थाहा छैन यहाँहरूलाई नागरिकता फिर्ता गर्ने कुराहरू, मतदाता नामावली अपलोड गर्ने कुराहरू आदि इत्यादि कुराहरू छन्, ती कुरा भइरहेका छन्। कतिपय कुराहरू हामीले अरू पक्षसँग पनि परामर्श गर्नुपर्ने हुन्छ, अरू पक्षसँग पनि छलफल गर्नुपर्ने हुन्छ, त्यो बिच पनि हामीले स्पष्ट पार्यौँ। कतिपय कुराहरू निर्वाचन आयोगसँग सम्बन्धित छन्, त्यो कुरा पनि उहाँहरूलाई हामी निर्वाचन आयोगलाई जानकारी गराउँछौँ, अनुरोध गर्छौँ भन्ने कुरा भन्यौँ।
त्यस्तै आन्दोलनरत मोर्चाका तर्फबाट वार्तामा सहभागी शरद सिंह भण्डारीले आफूहरूले अघि सारेको माग पूरा नभए संविधान सभाको दोस्रो चुनाव असम्भव हुने भन्दै पहिलो दिनको वार्ता सकारात्मक रहेको जानकारी दिनुभयो।
दोस्रो चरणको वार्ता थियो र यो वार्ता चाहिँ अत्यन्तै सौहार्दपूर्ण वातावरणमा चाहिँ सम्पन्न भएको छ र वार्ताले चाहिँ के भन्नु नि विगतको चाहिँ जुन वार्ता थियो त्यसबाट चाहिँ केही अलिकति अगाडि बढेको छ, चाहिँ सकारात्मक रूपले अगाडि बढेको छ। र विशेष गरिकन के छ भन्दा चाहिँ जुन हाम्रा 13 सूत्रीय ज्ञापन पत्र थियो त्यसमा चाहिँ नेपाल सरकारले स्वयं नेपाल सरकारले सम्बोधन गर्ने विषयहरूको बारेमा चाहिँ स्पष्ट रूपमा चाहिँ देश सरकारले धारणा ल्याएको छ। यी विषयहरू चाहिँ नेपाल सरकारले स्पष्ट रूपले सम्बोधन गर्नेछ।
मोर्चाले चुनावी क्षेत्र जनसंख्याको आधारमा पुनर्निर्धारण गरिनुपर्ने, नागरिकता सम्बन्धी समस्या समाधान गरिनुपर्ने र मन्त्री परिषदका अध्यक्षले प्रधान न्यायाधीशको पदबाट राजीनामा दिनुपर्ने लगायतको माग अघि सार्दै आएको छ। नेकपा एमालेका अध्यक्ष झलनाथ खनालले एमाले छैन भन्ने एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहालको अभिव्यक्ति अराजनैतिक पागलपन रहेको टिप्पणी गर्नुभएको छ। बिहिबार नेपालगंजमा अगुवा कार्यकर्तासँगको संक्षिप्त भेटमा अध्यक्ष खनालले एकीकृत माओवादी दिग्भ्रमित पार्ने पार्टी रहेको र त्यसका नेताहरूको अभिव्यक्ति पागलपनको उपज रहेको टिप्पणी गर्नुभएको हो। अध्यक्ष खनालले राजनैतिक संस्कार बाहिरको अभिव्यक्ति नदिन एकीकृत नेकपा माओवादीका नेताहरूलाई आग्रह गर्दै सक्ने भए राजनीतिक र वैचारिक रूपमा बहस गर्न चुनौती दिनुभयो। उहाँले अरू पार्टीको सामान्य कमजोरी रहे पनि संविधान सभा विघटन हुनुमा एकीकृत माओवादी मुख्य दोषी रहेको पूर्ववत आरोप दोहोर्याउनुभयो।
पार्टीहरूको दोष छैन, छन् भने पनि सानो सानो कन्चामा मात्रै होला दोष, तर मुख्य दोष भनेको नेकपा माओवादीको हो। नेकपा माओवादीको कारणले गर्दा संविधान सभा विघटित भयो, त्यो अवसान भयो र आज राष्ट्र संविधानविहीन अवस्थामा पुगेको छ। यसका लागि मुख्य जिम्मेवार भनेको नेकपा माओवादी नै हो।
अबको संविधान सभामा एमाले पहिलो पार्टी बन्ने दावी गर्दै अध्यक्ष खनालले लोकतान्त्रिक शक्तिको 2/3 बनाएर संविधान लेखिने दावी पनि गर्नुभयो। एमाले उठ्दा पनि बस्दा पनि देश हल्लने भन्दै उहाँले विगतका कमजोरी सच्याउँदै एकताबद्ध भई चुनावको तयारीमा लाग्न कार्यकर्तालाई निर्देशन दिनुभयो।
नेकपा एमाले एकताबद्ध बन्यो, एक ढिका बन्यो र हामीले सबै नेता कार्यकर्ता र सम्पूर्ण समर्थक शुभेच्छुकहरूको सिङ्गो पङ्क्तिलाई एकताबद्ध बनाएर लाने हो भने नेकपा एमाले उठ्दा पनि यो देश हल्लन्छ, बस्दा पनि यो देश हल्लन्छ। सिङ्गो देशलाई हलचल सिर्जना गर्दै नेकपा एमाले अगाडि बढ्न सक्छ र नेकपा एमाले एउटा नयाँ परिस्थिति सिर्जना गरेर देशलाई अगुवाई गर्न सक्छ।
चुनावी तालमेलको निर्णय नभइसकेको उल्लेख गर्दै अध्यक्ष खनालले एमाले 240 स्थानमै उम्मेदवारीको तयारी गरे पनि लोकतान्त्रिक शक्तिको 2/3 ल्याउन केही स्थानमा तालमेलको सम्भावना रहने औल्याउनुभयो।
एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहालले आफ्नो चीन र भारत भ्रमण व्यक्तिगत नभई सरकारी तयारीबीच औपचारिक र राष्ट्रिय भएको दावी गर्नुभएको छ। पार्टी कार्यकर्तालाई चुनावी प्रशिक्षण दिन बिहिबार धरानमा आयोजित कार्यक्रममा अध्यक्ष दाहालले आफ्नो चीन र भारत भ्रमणलाई केही नेताले पूर्वाग्रही भएर व्यक्तिगत भने पनि दुवै भ्रमण दुवै देशको सरकार र नेपाल सरकारबीच चिठी पत्र आदान प्रदान गरेर सम्बन्धित दूतावासले सम्पूर्ण तयारी गरिसकेर भएको स्पष्ट पार्नुभयो। अध्यक्ष दाहालले छिमेकी मुलुकको सहयोग बिना वा एउटाको पक्षमा मात्रै लागेर नेपाल समृद्ध हुन नसक्ने भन्दै छिमेकीप्रति पहिला जस्तो पूर्वाग्रही र मनोगतवादी बन्न नहुने बताउनुभयो। आफ्नो भ्रमण नेपालको आर्थिक प्रगति र राजनैतिक स्थिरताको लागि कोसेढुङ्गा साबित हुने उहाँको दावी थियो। हामी निरन्तर न्युजमा छौं। सरकारका तर्फबाट मुख्य सचिव लीलामणि पौडेलले असन्तुष्ट सहसचिवहरूको माग सम्बोधन गर्ने आश्वासन दिनुभएको छ। सर्वोच्च अदालतले न्याय समूहका सहसचिव पनि अन्य सेवामा आबद्ध कर्मचारी सरह सचिव बन्न पाउनुपर्ने फैसला सुनाएपछि असन्तुष्ट रहेका सहसचिवसँग आफ्नै कार्यकक्षमा भएको छलफलमा मुख्य सचिव पौडेलले माग पूरा गर्न सामान्य प्रशासन मन्त्रीसँग छलफल गर्ने आश्वासन दिनुभएको छ।
यसलाई चाहिँ सुल्झाउने भन्ने कुरा छ। त्यसमा डिटेल कुरा चाहिँ मुख्य सचिवले भन्नुहुन्छ। यसमा चाहिँ अब सामान्य प्रसारण मन्त्रीज्यूसँग भेटेर कुरा गर्ने कुरा भएको छ। सामान्य प्रसारण मन्त्रीज्यूसँग भेटेपछि सम्भवतः मलाई लाग्छ यो विषय टुङ्गिन्छ।
उता कानून अधिकृत समाजले फैसला गर्ने अदालत, फैसला गर्ने न्यायाधीश र समग्र न्याय सेवाप्रति नकारात्मक र पूर्वाग्रही दृष्टि नराख्न आग्रह गरेको छ। समाजले बिहिबार विज्ञप्ति प्रकाशित गरी निजामती सेवाका सचिव पदमा हुने बढुवा सम्बन्धमा सर्वोच्च अदालतको फैसलालाई निजामती सेवा अन्तर्गतका विभिन्न 10 सेवा मध्येको केही सेवाका सहसचिवहरूले आन्दोलन गर्ने चेतावनी दिएपछि समाजले यस्तो आग्रह गरेको हो। पर्वत प्रहरीले बिहिबार ठूलो परिमाणमा घरेलु मदिरा नष्ट गरेको छ। प्रहरीले पर्वत जिल्लाका विभिन्न ठाउँबाट जफत गरिएको 20,000 लिटर भन्दा बढी घरेलु मदिरा नष्ट गरेको हो। प्रहरीले जिल्लाको सदरमुकाम कुस्मा बजार, डिमुवा बजार आसपासको क्षेत्रमा तथा मालढुङ्गासम्मका क्षेत्रबाट एक हप्ताको समयमा घरेलु मदिरा जफत गरेको थियो। पर्वतमा मदिरा बनाउन मरेका मुसा, महिलाले लगाउने भित्री कपडाहरू, खसी बोकाको आन्द्रा, सडे गलेका अखाद्य वस्तुको प्रयोग गर्ने गरेको पाइएको छ। पर्वत प्रहरीले 2 हप्ताको एकपटक घरेलु मदिरा जफत गरी नष्ट गर्ने अभियान समेत सञ्चालन गर्ने भएको छ। मानव स्वास्थ्यमा खेलवाड गर्ने र कानून विपरीत अवैध व्यवसाय गर्नेहरूलाई कार्यवाहीको दायरामा ल्याउनेतर्फ पनि प्रहरी क्रियाशील रहेको प्रहरी नायब उपरीक्षक श्याम अधिकारीले जानकारी दिनुभएको छ। हामी निरन्तर न्युजमा छौं।
दोस्रो नेकोस राष्ट्रिय तेक्वान्दो च्याम्पियनसिप बिहिबारदेखि काठमाडौँमा सुरु भएको छ। नेकपा एमालेको भातृ संगठन नेपाल खेलकुद महासंघले आयोजना गरेको च्याम्पियनसिपको राष्ट्रिय खेलकुद परिषदको कवर हलमा एमाले नेता केपी ओलीले उद्घाटन गर्नुभयो। उद्घाटन कार्यक्रममा नेता ओलीले खेल क्षेत्रको विकासलाई सरकारले प्राथमिकता दिनुपर्ने धारणा राख्नुभयो।
खेलमा युवाहरूको रुचि र आकर्षण बनाउने कुरा र खेलमा नयाँ पुस्ताको, यद्यपि खेल सबै पुस्तालाई, व्यायाम सबै पुस्तालाई आवश्यक छ, त्यसमा पनि युवा पुस्तालाई खेलमा आकर्षित गर्ने कुरामा र खेल क्षेत्रलाई सबल बनाउने कुरामा बजेट एलोकेसन, बजेट विनियोजन, बजेट छुट्याउने कुरा आगामी बजेटमा पनि त्यसै गरी हुन सकोस्, सरकारको पनि म ध्यान आकर्षित गर्न चाहन्छु।
प्रतियोगितामा 43 जिल्ला र 3 विभागीय टोलीका 480 खेलाडी सहभागी छन्। उनीहरूबीच 10 स्वर्ण, 10 रजत र 20 काँस्य सहित 100 पदकको लागि प्रतिस्पर्धा हुनेछ। शनिबारसम्म चल्ने प्रतियोगितामा महिला र पुरुषको 5 छुट्टा छुट्टै तौल समूहबीच पदक भिडन्त हुनेछ।
एसियाली फुटबल महासंघ एएफसी का नवनियुक्त अध्यक्ष शेख सलमान बिन इब्राहिम अल खलिफाले फुटबलको विकासका लागि एसियाको सबै राष्ट्रहरू एकबद्ध हुनुपर्ने बताएका छन्। एएफसी को अध्यक्ष पदमा बिहिबार निर्वाचित भएपछि शेख सलमानले एसियाली फुटबलको सुन्दर भविष्य निर्माणका लागि एसियाली देशका फुटबल संघका पदाधिकारीहरू एक हुनुपर्ने बताएका छन्। शेख सलमानले वर्तमान चुनौतीसँग लड्दै भविष्यको बारेमा समेत सोच्नुपर्ने बताए। बहराइनका शेख सलमानले कतारका विवादित अध्यक्ष बिन हमामलाई विस्थापित गरेका छन्। सन् 2011मा विश्व फुटबल महासंघको अध्यक्ष पदका लागि मत खरिद गरेको प्रमाणित भएपछि उनलाई फिफाबाट आजीवन प्रतिबन्ध लगाइएको छ।
स्पेनिस महारथी बार्सिलोनाका पदाधिकारीहरू अहिले निशब्द बनेका छन्। च्याम्पियन्स लिग अन्तर्गत जर्मन क्लब बायर्न म्युनिखसँग लज्जास्पद हार भोगेपछि विश्वकै चर्चित तथा प्रतिष्ठित क्लब बार्सिलोनाका पदाधिकारीहरू शब्दविहीन बनेका हुन्। च्याम्पियन्स लिग अन्तर्गत सेमिफाइनलमा बार्सिलोनाले म्युनिखसँग समग्रमा 7-0 गोल अन्तरले स्तब्ध भएको हो। पहिलो लेगमा 4-0ले पराजित भएको बार्सिलोनाले बुधबार राति सम्पन्न खेल म्युनिखलाई 3-0ले सुम्पन्न पुग्यो। दोस्रो लेग अन्तर्गत पहिलो हाफ गोलरहित भए पनि दोस्रो हाफ भने बार्सिलोनाले 3 गोल खान पुग्यो। नेदरल्यान्डका राष्ट्रिय टोलीका फरवार्ड आरेन रोबिनले 48औं मिनेटमा बललाई बार्सिलोनाको जाली चुमाउँदै म्युनिखलाई 1-0 को अग्रता दिलाएका थिए।
روبن الهولندي المتحدي والكتيبة البافارية تأخذ أجمل أسبقية.
एक गोलले पछि परेपछि दबावमा देखिएको बार्सिलोनालाई 72औं मिनेटमा अर्को झड्का लाग्यो। जेरार्ड पिकेले आत्मघाती गोल गरेपछि म्युनिख 2-0ले अघि बढ्यो।
ماكينة ألمانية، جول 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 الألمان.
यता खेलको 76औं मिनेटमा म्युनिखका थोमस मुलरले बार्सिलोनालाई पाखा लगाउने अर्को गोल गर्दा बार्सिलोनाका समर्थकहरूलाई समेत निराश तुल्याउँदै घरेलु मैदानबाट बाहिर पठाएका थिए।
لا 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 يا بايرن لا.
शानदार जित दर्ता गर्दै 4 वर्षभित्र तेस्रो पटक फाइनलमा प्रवेश गरेको म्युनिखले उपाधिका लागि इङ्ल्यान्डको वेम्बली स्टेडियममा मे 25 तारिकमा हुने फाइनलमा चिरपरिचित प्रतिद्वन्द्वी बोरुसिया डर्टमुन्डसँग भिड्नेछ।
स्पोर्ट्स न्यूजका साथमा Mero Tailors, your styling partner, Sona Cement, Red Bull, the one and only energy drink.
अब इन्टरनेसनल न्युज।
आफ्ना नागरिकको पाकिस्तानी जेलमा हत्या भएको भन्दै भारतले आक्रोशपूर्ण रूपमा घटनाको छानबिन गर्न माग गरेको छ। फाँसीको सजाय सुनाइएका एक भारतीय नागरिकको पाकिस्तानी जेलमा निधन भएपछि भारतले हत्याको आशंका गर्दै छानबिनको माग गरेको हो। लाहोरको कोट लखपत जेलमा अन्य कैदीको आक्रमणबाट घाइते भएका भारतीय नागरिक सर्वजित सिंहको बुधबार निधन भएपछि भारत सरकारले आक्रोश पोख्दै घटनाको छानबिन गर्न माग गरेको हो। गत शुक्रबार कैदीहरूले इट्टा प्रहार गरेपछि गम्भीर घाइते भएका सिंहको लाहोर स्थित जिनाह अस्पतालमा उपचारका क्रममा निधन भएको थियो। भारतका लागि जासुसी गरेको आरोपमा पाकिस्तानी अदालतले सिंहलाई जेल पठाएको थियो। भारतीय प्रधानमन्त्री कार्यालयले घटनाको दोषीलाई कानुनी कठघरामा ल्याउनु पर्ने माग गरेको बताइएको छ। सिंहमाथि जासुसी गर्नुका साथै सन् 1990मा लाहोर र फैजलाबादमा 14 जनाको ज्यान जाने गरी भएको बम आक्रमणमा दोषी ठहर्याइएको थियो। उनलाई पाकिस्तानी अदालतले फाँसीको सजाय सुनाएको थियो। सर्वजितका परिवारले भने उनी किसान भएको तर रक्सीले मातिएका बेला थाहै नपाई पाकिस्तान छिर्न पुगेको दावी गर्दै आएको थियो। भारतीय सरकारले गरेको रिहाई वा हस्तान्तरणका आग्रह पाकिस्तानले अस्वीकार गरेको थियो।
न्युज 7 सक्नु अघि एकपटक पुनः हेडलाइन्स। सरकार र संघीय लोकतान्त्रिक मोर्चा बीचको वार्ता सकारात्मक रहेको दुवैतर्फको दावी। मन्त्री परिषदका अध्यक्षले प्रधान न्यायाधीशबाट राजीनामा दिनुपर्ने मोर्चाको माग। एमाले छैन भन्ने पुष्पकमल दाहालको अभिव्यक्ति अराजनैतिक पागलपन रहेको एमाले अध्यक्ष खनालको टिप्पणी। एमाले अब पहिलो शक्ति बन्ने दावी। आफ्नो चीन र भारत भ्रमण व्यक्तिगत नरहेको पुष्पकमल दाहालको दावी। राष्ट्रको प्रतिनिधित्व गर्दै भएको भ्रमण नेपालको प्रगतिमा कोशे ढुङ्गा बन्ने दलिल। असन्तुष्ट सहसचिवहरूको माग सम्बोधन गरिने मुख्य सचिवको आश्वासन। अदालतको फैसलामा पूर्वाग्रही नबन्न कानून अधिकृत समाजको आग्रह। र पाकिस्तानी जेलमा रहेका आफ्नो नागरिकको हत्या गरिएको भन्दै भारत आक्रोशित, घटनाको छानबिन गरी दोषीलाई कारवाही गर्न माग। न न्युज थाक्नेछ न हामी थाक्नेछौँ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।